के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा।
त्यो ठाउँमा देवनगञ्ज।
बुझ्नुभयो नि? बोल्दा पनि
आम्मामा, गाह्रो पो।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा चाहिँ त्यस्तो ठाउँ रहेछ सुनसरी जिल्लामै।
कति कति बस्नुभयो? कति बस्नुभयो?
4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु त निस्किन पाइँदैन होइन, निर्वाचन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पर्यो, बा बम फ्यालिदिन्छन् कि बा आएर हान्छन् कि। चिया दोकानमा गयो, बोल्दाखेरि ठिक्क बोल्यो, थपक्क खाएर निस्किहाल्नु पर्यो। बेलुका त झन् हिँड्नै पाइँदैन।
सशस्त्र आर्मीहरू।
ससुरा आर्मी पनि थिए नि, भर के गर्नु त्यस्तो घामड गाउँमा
अनि गस्ती गस्ती हिँड्नु भएन नि राति?
हिँड्यो नि कस्तो पनि।
कामदै हो।
एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो, हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेला थाली त हाले।
है।
अनि तुरन्त फोन गरेर ससुर आएर अनि छिल्ली बिल्ली पार्थे मान्छेले, गुट गुट आयो कि त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या, त्यो दङ्गा मचाउनु खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै।
देवानगञ्ज त्यस्तो रहेछ है भन्ने।
फेरि हेर्दाखेरि चाहिँ मर्न आँटे यस्तो ल्याखुरे केही गर्दैन जस्तो हुने कि, गर्नु पर्यो भने फेरि साफै बनाइदिने
त खुसी हुँदै गएको भाइ, म त आमा ठाउँ जक्सनै पऱ्यो
भन्दैछु त तैँले लगिदिएको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँमा जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुगेपछि त यार ब्रिफिङ सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा आए जस्तो भइहाल्यो नि अब त।
जक्सनै पऱ्यो भन्दै गएको।
सम्पूर्णमा जय नेपाल। मलाई देखेर हजुरहरूले थाहा पाइहाल्नुभयो म निर्वाचन प्रहरी। हाल गएको महिना 18 गतेदेखि यो महिनाको 28 गतेसम्म मेरो अवधि छ र यहाँभित्र पसिसकिसके पछाडि मैले धेरै कुराहरू के एउटा दुईटा सूचीमा भन्न नसक्ने धेरै अनगिन्ती कुराहरू मैले प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा भोगेका कुराहरू मलाई म मेरै कुरा गर्नुपर्दा, मेरो आत्माकै कुरा गर्नुपर्दा म एकदम प्रसन्न छु। हो, पीडा छ, गाह्रो छ, अप्ठ्यारो छ हैन, शारीरिक कसरतका कुराहरू त के भन्नु, आजसम्म जन्मेर यत्रो भयो हैन, विदेश पनि म गएँ होला तर यति धेरै हैन, यति धेरै चाहिँ थिएन, त्यति धेरै, किनभने एउटा जिम्मेवारी पनि हो कि। हेर्नुहोस्, काल टार्न पनि सकिन्छ कि, काल टार्न पनि सकिन्छ, तर एउटा कस्तो हुँदो रहेछ भने एउटा राज्यले दिएको जिम्मेवारी हो मलाई, मैले गर्नुपर्छ भन्ने, मैले फेरि मलाई मेरो प्रशंसा गर्न यहाँ भिडियो अन या मोबाइल अन गरेको पनि होइन। धेरै कुराहरू हजुरहरूले दिनुभएको माया, जुन पब्लिकले दिनुभएको माया, जुन सपोर्ट साथ, त्यो पनि मसँग यहाँभित्र छ। र कतिपय ठाउँमा चाहिँ यो खै थाहा भएन किन हो, मलाई अलिकति अपमान गरेको जस्तो, मलाई मात्रै होइन कि हामी निर्वाचन प्रहरीलाई मात्रै होइन, यो प्रहरी यो प्रशासनलाई लिएर पब्लिकको जुन सोच छ नि, यदाकदा गरेको व्यवहार होइन, सोच, उहाँहरूले खै किन हामीलाई यसो एकदम शत्रु जस्तो सोच्नु हुँदो रहेछ। त्यसरी नलिनुहोस् होला है। त्यसरी लिनुभयो भने चाहिँ हजुरले न प्रशासन बुझ्नुभयो हो, कोही कोही काहीँ काहीँ कतै कतै पाइएला नराम्रो, त्यो म मान्छु, त्यो म दाहिने हात छातीमा राखेर त्यो कुरालाई म मान्न तयार। तर यति धेरै बिचरा खटिनु भएको छ, यति धेरै लाग्नु भएको छ, आफ्नो केही भन्नुभएको छैन। यहाँ पर्सनल समय भन्ने छैन। हेर्नुहोस्, यहाँ पर्सनल मलाई भोक लाग्यो, मलाई घाम लाग्यो, मलाई तिर्खा लाग्यो, म गलेँ, म थाकेँ छैन नि, यहाँ केही पनि छैन। बस मैले मेरो उद्देश्य सफल बनाउनु छ, म डटेको छु, म खटेको छु, म लडेको छु, मैले रक्षा गरेको छु, मैले सेवा दिएको छु, केवल सेवा दिएको छु कि, बुझ्नुभयो नि। जवान युवा अवस्था त सबैको विदेश नै चोइस हुन्छ नि, होइन र? विदेश जाउँ, लाखौँ कमाउँ, म त भोलि निस्किन्छु, म त जुन जे थिएँ म त्यहीमा पनि आउँछु। तर उहाँहरू जो थाहै अवस्थामा बसेर खट्नु भएको छ, प्लिज उहाँहरूलाई चाहिँ रेस्पेक्ट दिनु होला। हजुरहरूको लागि हुनुहुन्छ के प्रहरी भनेको, कहिले पनि प्रशासन भनेको जहिले पब्लिकको लागि हुन्छ। आफ्नो परिवार समय, आफ्नो व्यक्तिगत समय पनि नभनिकन दिन रात खटेर हजुरहरूकै सेवामा हुनुहुन्छ। त्यसैले बुझ्ने प्रयास गरिदिनु होला। कुनै पनि प्रहरीमाथि, कुनै पनि प्रशासनमाथि नै अम्ला ठड्याएर फलानु यस्तो यो यो त्यो त्यो भनेर तुतु म्यामा गरेर नबोलिदिनु होला। शब्दले पनि कत्रो ठुलो, हजुरहरूलाई थाहा छ, त्यो एक किसिमको त पाप लाग्छ कि।
थाहा छ, मैले देखेको है, म भित्रबाट बोल्दैछु, यो बाहिर मैले देखावटी यहाँ मलाई कसैले बोल्दै भनेर बोलेको होइन। म केवल यो वर्दी लगाउने अवधिसम्म म प्रहरी नै हुँ र मैले चाहिँ देखेको कुराहरू जम्मा मैले भन्न खोजेको सम्मान गरिदिनु होला, त्यति हो। किनभने मैले देखेको छु क्या, राति राति होइन खाइ नखाइकन खट्नु भएको, डट्नु भएको, लड्नु भएको मैले देखेको छु नि त। घाल टार्न पनि सक्नुहुन्थ्यो होला, कतिपय ठाउँ त्यस्तो पनि हुन्छ। तर म जहाँ गएँ, मलाई जसले लिड गर्नुभयो अथवा म जहाँ जहाँ पुगेँ नि, मैले एकदम इमान्दार, मैले एकदम खटेको डटेको नै देखिरहेको छु कि सो यस्तो हुँदो रहेछ भनेर होइन। फौजी भनेको चाहिँ यस्तो हुँदो रहेछ, आफ्नो बारेमा भोक पनि लाग्छ नि, हामी पनि मान्छे हो, भोक लाग्छ, तिर्खा लाग्छ, हजुरलाई जस्तै थकाइ लाग्छ, तर त्यो भन्न पाइँदैन कि यो भित्र पसे पछाडि चाहिँ होइन। 12 घन्टा पनि उभिनु पर्यो, 24 घन्टा पनि उभिनु पर्यो। हिजोको 21 गतेको जुन निर्वाचन थियो, चुनावको दिन बेलुका रातिको 12 बजेसम्म मेरो गस्ती थियो। 4 बजे उठाउनु भयो, 4 बजे उठ्यो। त्यस पछाडि 6 बजेदेखि बेलुकाको समयसम्ममा त्यो चेकिङमा परेको थिएँ म, उभिएरै गयो कि भन्नु त कति गाह्रो भयो होला। सो भन्नको मतलब हामीलाई जुन विश्वासले खटाउनु भएको थियो त्यो पूर्ण गरेकोमा म आफैमाथि गौरवित छु, आफैमाथि म खुसी छु। मैले गर्न सकेँ, मैले सहन सकेँ, मैले सेवा दिन सकेँ भनेर पनि म गौरवित छु। तर मेरो मेन फोकस मलाई होइन, म त 2-4 दिनपछि निस्किन्छु, मेरो त अवधि सकिन्छ। तर हेर्नुहोस्, प्रशासनमाथि हजुरहरूले चाहिँ जुन किसिमको व्यवहार दिनुहुन्छ, मैले अघि पनि फेसबुकमा ठ्याक्कै देखेँ, कुनै एउटा अफिसरलाई चाहिँ पब्लिक एकजना महिलाले चाहिँ नराम्रोसँग हाम्रो पैसा त खाइस् नि तैँले, हाम्रो यहाँ त्यहाँ यसो उसो। हजुरहरूको कसैको पैसा खाएको होइन, राज्यले सेवा सुविधा मार्फत तलब दिएको हुन्छ, भत्ता दिएको हुन्छ, त्यही लिएको। अरू कर्मचारी सर, अरू जुन सरकारी कर्मचारी हुनुहुन्छ नि, जति पनि कर्मचारी हुनुहुन्छ सरकारी, त्योभन्दा धेरै पीडा, धेरै कुरा सहेर फौजी के जति पनि फौजी हुनुहुन्छ नि, जति यो सेक्टर हुन्छ, आर्मी, सशस्त्र प्रहरी, यो सेक्टरमा चाहिँ तपाईँहरूले सोचेभन्दा धेरै गाह्रो हुन्छ के। त्यो भएको भएर सम्मान गरिदिनु होला सबैजनालाई, मेरो यति अनुरोध हो। अब कोही कोही निस्किनु हो भने व्यक्ति खराब निस्किनु हुनसक्छ, प्रशासन नै पुरै त खराब हुँदैन, त्यसलाई प्रशासनमा जोडेर एकजना व्यक्तिले गर्दा अरूलाई त भन्न मिल्दैन होइन। एउटा अफिसर, इमान्दार अफिसर पनि हुन्छ, डटेको खटेको मान्छेलाई त दाग लाग्छ नि, नराम्रो लाग्छ नि त होइन। दुःख पनि गर्नु, ड्युटी पनि गर्नु, अनि तपाईँहरूको गाली पनि खानु त न्याय होइन नि त कतै पनि, होइन र? त्यही भएको भएर तपाईँहरूको मुखलाई चाहिँ होइन, तपाईँहरूको सोचलाई चाहिँ परिवर्तन गर्नुहोस्। तपाईँको मुखलाई चाहिँ सोचेर मात्रै बोल्नुहोस्, कहाँ के बोल्नुपर्छ, मैले कसलाई के गर्नुपर्छ। हामीलाई हेप्नु पो केही फरक पर्दैन, कसै कसैले हामीलाई धेरै नराम्रो पनि भन्नुभएको छ, मलाई केही फरक पर्दैन, मैले त मेरो कर्तव्य निभाएँ भनेर म खुसी छु। मलाई जे राज्यले जिम्मेवारी दिनुभएको थियो मैले हिजो सहेर खटेर, मैले डटेर मैले मेरो चाहिँ उद्देश्य सफल गरेकोमा म खुसी छु। अब काउन्टिङको समयमा पनि हामीलाई राख्नुहुन्छ, म रेडी हुँदैछु जानको लागि। र अब सायद कसले जित्नुहुन्छ त्यो विजय जुलुसमा पनि हामीलाई चाहिँ सेवाको लागि खटाइन्छ। त्यस पछाडि हामी 28 गते हामी बिदा हुन्छौँ, हाम्रो अन्तिम दिन 28 गते हुन्छ। सो त्यहाँभन्दा पछाडि पनि मैले प्रशासनलाई गर्ने एकदम म चाहिँ एकदम विश्वास गर्छु। र हेर्नुहोस्, प्रशासनले तपाईँ माथिकै सिस्टम खराब छ भनेपछि चाहिँ होइन, सिस्टम बदल्ने हो कि, सिस्टम बदल्नुपर्छ। कानुन खराब हुँदैन कहिले पनि, सिस्टम बदल्नु पर्यो। जय नेपाल।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु होला।